खुल्ला रूपले यहाँ अगाडि नै लेखिदिएको कुरा छ। अनि उहाँले भिडियो कल गरेर बुझ्नुभयो। विशेष गरी नै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ पहिलो नम्बर। र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यहाँको रेली अनसन चाहिँ यस विषय हो। हाम्रो जति पनि ड्यु बकाया राशि पति टिपेको जुन वेजेस तलब मात्रै नभएर चाहिँ हाम्रो भविष्यको यो चाहिँ आशाको निम्ति हामीले यो एग्रिमेन्ट कलकत्तामा एग्रिमेन्ट भएको जुन चाहिँ एग्रिमेन्ट आधारित हामीले हाम्रो पिएफ त्यो पैसा चाहिँ हाम्रो अहिलेसम्म मालिकले नहालिदिएको कारण यो रेली अनसन भोक हडताल चाहिँ यस विषय हो। विशेष गरी हामी यहाँबाट यो भन्न चाहन्छौँ। अनि यो चाहिँ वेजेस पनि पाउनै पर्ने हो, तलब पनि पाउनै पर्ने हो। अनि यो पनि दिइरहेको छैन। यो यसले मात्रै यो हालेर मात्रै यो रेली अनसन उठ्ने भन्ने होइन, तर हाम्रो लडान चाहिँ यो हो। विगत 2013देखिकै हाम्रो पिएफ चाहिँ ड्यु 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 गरेर राखेको, अनि मालिकले चाहिँ यो पैसा कहाँ लाँदैछ भन्ने हाम्रो क्वेसन थियो। विगत 2024देखि को हाम्रो जुन आन्दोलन अनि विषयहरू थियो। अनि यो अहिलेको भोक हडताल पनि हाम्रो विशेष गरी चाहिँ विगतको दिनमा चाहिँ हाम्रो बोनस विषयलाई लिएर अनि हामीले यो पनि गरिरहेको थियौँ। र यो चाहिँ यो अहिले भोक हडताल चाहिँ हामी के गर्छौँ भने हाम्रो जुन चाहिँ एग्रिमेन्टलाई फलो गरेको छैन त्यो विषय, अनि हाम्रो मिनिमम वेजेस हुनुपर्छ, अनि हाम्रो जति पनि छ हाम्रो खानुको अधिकारहरू थियो हो, त्यो कारणले यो रेली अनसन भोक हडताल चाहिँ यो विषय हो। हामी यहाँबाट क्लियरली भन्न चाहन्छौँ। अनि उहाँ नयाँ जति पनि सरकार सङ्गठन हुनुभयो अनि उहाँलाई चाहिँ हामी यो निवेदन गर्न चाहन्छौँ कि हाम्रो विशेष गरी चाहिँ विगतको दिनमा साप्रे भर्टी कमिटीले हाम्रो लङभ्यूको मात्रै नभएर हरेक जग्गा बगानको चाहिँ उहाँहरूले यसरी केसेस अगाडि बढाइदिनु भएको थियो कुन चाहिँ प्रकारले। अनि हामीले सुन्नमा आएको छ, हामीलाई प्रष्ट कुराहरू यो अझै पनि थाहा छैन कि यसको चाहिँ 72वटा इन्स्टलमेन्ट भनेको चाहिँ अहिलेसम्म पनि यो एक इन्स्टलमेन्ट पनि बुझाएको छैन। अनि यसको लागि यो विषयको लागि कुरा एजेन्डा उठेको पनि छैन। अनि कलकत्तामा एउटा यो जुन चाहिँ श्रम मन्त्रालयकोमा पनि यहाँनिर विगत हामीले 2024को बोनसको बेलामा पनि हाम्रो यो पिएफ विषय लिएर अनि जो चाहिँ रिटायरमेन्ट भयो ग्रेजुएटीवालाको विषय लिएर अनि यो मिनिमम वेजेसको कुराहरू लिएर विगतमा हामीले त्यो विषयहरू लिएर डेपुटेसन पेपरहरू बुझाएकै हौँ। र विगतमा फेरि हिजोअस्ति पनि यो 2026मा पनि हाम्रो यहाँको प्रतिनिधिहरू जतिजना हुनुहुन्छ हाम्रो यहाँको एचपीबाट जानुभएको हो, बुझाउनु भएको हो। अनि यो पनि अनदेखा भएको जस्तो लागिरहेको छ। अनि हामी आशा गर्छौँ नयाँ सरकार सङ्गठन भएको छ अनि उहाँहरूले चाहिँ केही गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण आशा छ। अनि विगतमा यो पुरानो जति पनि थियो उहाँहरूले सुन्नुभयो, देख्नुभयो, हेर्नुभयो, अनि हामी रुएको चिच्याएको सबै कुरा देख्नुभएको छ, तरै पनि हाम्रो अधिकारमाथि चाहिँ अनदेखा भयो। अनि यो चाहिँ एउटा पहाड डल्लै डल्लै मानिसले चाहिँ आज त्यही अनदेखा भएको कारणले गर्दाखेरि आजको नयाँ सरकार सङ्गठन गर्नुमा साथ सपोर्ट हरेकको एक एकजनाको साथ सपोर्टको कारणले नयाँ सरकार बन्नुमा सहायता भएको छ, बनेको छ होइन। तर उहाँहरूले चाहिँ अबको यो जति पनि पीडित जनतामाथि अनि टी गार्डनमाथि अनि थिचोमिचो भएको कुराहरूलाई अनि यो नयाँ शोषण लेबर कोड होइन, नयाँ शोषण लेबर कोड यो कानुन चारवटा लेबर कोड कानुनको विषयहरूमा पनि हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो अहिलेको बजारको महँगाइको कुराहरू होइन, महँगाइको कुराहरू छ। अनि त्यहाँनिर हाम्रो सबै कुरा मेन्सन गरिएको थियो। अनि त्यो कुराहरू देखिनको लिएर हामीले सबै प्रकारले अहिलेको महँगाइ अनुसारको हाम्रो मिनिमम वेजेस लागू गरेको हुनुपर्छ। र विशेष चाहिँ हामी यहाँ के भन्छौँ भने हाम्रो 2013देखिको लिएर अहिले 2026सम्मको हाम्रो यो पिएफ चाहिँ खोजिदिनु भन्न हामी चाहन्छौँ। यहाँबाट हाम्रो निवेदन यो हो र हाम्रो रेली अनसन यो भोक हडताल पनि यसको विषय लिएर हामीले गरेका हौँ। र बार बार अरूले भन्छन्, डिस्कसनमा जान्छन्, मालिक तर्फ टेबल डिस्कसनमा भन्छन् हामी पैसा हालिदिँदैछु, हामीसँग पैसा छैन, रेली अनसन ओपन गर, यो भोक हडताललाई उठा भन्ने कुरो गर्छ। तर यो भोक हडताललाई हामी उठाउने हो अनि हाम्रो मान्छेले ग्राउन्ड लेभलमा पत्ती पनि टिप्ने हो, यो रहर होइन यहाँ भोक हडताल बस्ने चाहिँ। तर यहाँ विशेष चाहिँ हाम्रो पाउने अधिकार नपाएको कारण हो।
हाम्रो घर चलाउने पैसा नपाएको कारण हो। भविष्यको चिन्ताको कुराले गर्दाखेरि यो रेली अनसन र भोक हडताल बसिरहेको छ।